दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई परिवर्तन खबर युट्युब च्यानलमा। म हुँ यहाँहरूको प्रस्तोता पत्रकार अशोक पौडेल। दर्शकवृन्द, यहाँहरूलाई जानकारी नै छ, परिवर्तन खबरले कोशी प्रदेशका विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा बेला बेलामा छलफल गर्दै आइरहेको छ। आज मसँग विराटनगर महानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय दाई कुमार पोखरेलज्यू हुनुहुन्छ। दाई, हार्दिक स्वागत छ यहाँलाई परिवर्तन खबर युट्युब च्यानलमा।
धन्यवाद।
दाई, 2 नम्बर वार्ड भनेको विराटनगरको खास विशेषता बोकेको वार्ड हो है।
हजुर हो।
व्यावसायिक रूपमा पनि अत्यन्त व्यस्त वार्ड हो यो, र यो अलिकति सामरिक महत्त्व भएको वार्ड पनि हो कि भनेर भनिन्छ। राजनीतिक महत्त्व त यसको त्यत्तिकै छ 2 नम्बर वार्डको। महानगरपालिका निर्माण भइसकेपछि वार्डको संरचना अलिकति बदलियो, भौगोलिक संरचना।
हजुर हजुर हजुर
अब यो बदलिएको वार्डको दोस्रो पटक वडाध्यक्षको रूपमा नेतृत्व गरिरहनु भएको छ यहाँले।
हजुर।
दाइ, यो 2 नम्बर वार्डको अहिलेको खास जल्दो बल्दो समस्याहरू के हो दाइ?
अब विराटनगर महानगरपालिकाभित्र एउटा बजारमा रहेको र एउटा चाहिँ सिङ्गा खोलाले पनि छोएको, हाइवेले पनि छोएको, मेन रोडले पनि छोएको वडा हो। र यसको मेन समस्या भनेको एउटा सुकुम्बासीको डुबान, सिङ्गा खोलाको डुबान छ। दोस्रो भनेको यो हाम्रो बिजुली अफिस कमल पोखरी क्षेत्र चाहिँ डुबान, बर्खाको याममा पानी जमेर डुबानको समस्या त्यहाँ छ। अरू बाटाघाटा अब बिजुली बत्ती फोहोर यी त अब समसामयिक नै हुन्, यिनीहरू हामी क्रमशः गरिरहेका छौँ, यसलाई अगाडि बढाइरहेका छौँ। र अहिले चेतनामा पनि अलिकति मानिसहरूमा ल्याउनुपर्छ भनेर हामीले वडाहरूले अलिकति चेतनामूलक कार्यक्रम गरेर सरसफाइलाई बढी फोकस गर्नुपर्छ भन्ने कुरोमा लागेका छौँ। र त्यसले गर्दा मेन हाम्रो समस्या भनेको सुकुम्बासी बस्ती सिङ्गा खोला तटबन्दी तटमा, अनि त्यसको तटबन्धन, दोस्रो कुरो यहाँ डुबान छ जुन हाम्रो। अनि त्यसले गर्दा अर्को समस्या पनि के छ भने अब गरिबी, अशिक्षा, अब बेरोजगारको समस्या ठुलो छ। अब रोजगारको खोजीमा मान्छेहरू आउँछन्, अब रोजगारको हामीले अब सिर्जना गर्न महानगरले सक्दैन। अब हामीले त्यसले गर्दा अलिकति समस्यै छ वडामा है।
अब विकास निर्माणको हकमा चाहिँ यो वार्ड पहिलादेखि नै अलिकति विकसित वार्ड हो है अरू वार्डलाई हेरेर।
होइन, त्यस्तो पनि भन्न सकिँदैन। अब विकास निर्माणको वार्डमा पनि अब हामी आइकन केही फड्को मारेका छौँ होइन, अलिकति राम्रो गरेका छौँ। अब पहिले त अब यो शङ्करपुरमा मुनालपथ, यो त्रिभुज मार्ग, यो सोमबारे हटियाहरू त पिचै नै थिएनन् होइन। हाम्रो वडा अहिले वडा समिति बसेको कारणले यहाँ पनि पिच थिएन। अब यी सबैलाई हामीले केही समेटेर अहिले विकास गरिरहेका छौँ, निरन्तर नाला बाटो बनाइरहेका छौँ। अनि त्यसले गर्दा अब अहिले चाहिँ अब अलिक विराटनगर 2 नम्बरबाट अलिकति नाला बाटोघाटोमा चाहिँ अलिक समृद्ध हो कि भन्नेसम्म पुगेको छ।
होइन, 2 नम्बर वार्ड त अरू वार्ड जस्तो पछि महानगरमा जोडिएको वार्ड होइन, यो त नगर पञ्चायत हुँदैदेखि अलरेडी केन्द्रबिन्दुमा परेको वार्ड हो।
होइन होइन, हो, केन्द्रबिन्दुमा परे पनि यहाँ वार्डमा समस्या अब यस्तो छ नि त, पहुँचको आधारमा काम हुने हो। पहिले पहुँचमा मान्छे हामी जनचेतना भएर हामी भिड, यहाँका बासिन्दाहरू भिड्न सकेनन्, बिस्तारै बिस्तारै क्रमिक रूपमा भिड्दै जाँदाखेरि आज यो अवस्थामा आएको हो। अब पहिले पञ्चायतकालमा हुँदा बजेटहरू थोरै थिए होइन, त्यसले गर्दाखेरि काम हुन सकेको थिएन। अब अहिले आएर चाहिँ अब 2 नम्बर वार्डले विकास निर्माणमा चाहिँ अलिकति फड्को मारेकै छ भने भनौँ न।
तपाईँ त दोस्रो कार्यकाल पनि आधाउधी पुरा गरिसक्नुभयो वडाध्यक्षको रूपमा।
हजुर, गरिसक्नु। हजुर,
कस्तो अनुभव रह्यो दाइ पहिलो कार्यकाल पार गरेर दोस्रो कार्यकाल आउँदै गर्दा?
होइन, पार गर्दा पहिलो कार्यकाल पार गरेर आउँदाखेरि अब पार्टीले मलाई टिकट पनि दियो होइन, टिकट दिएर जनताले जिताए पनि। हेर्नुहोस्, अब मेरो कार्यकाल कार्य मैले गरेको कामको मूल्याङ्कन जनताले गरे, त्यसलाई अब मैले सहज रूपमा स्वीकारेको छु र जनतालाई मैले गर्नुपर्ने सेवा होइन सबै अब छिटो छरितो सरल तरिकाले चाहिँ वडामा आएका मान्छेको काम गरिदिनुपर्छ भनेर सबै मलाई भनेको छु र त्यही अनुसारले स्वरूप काम गरिरहेका छौँ र विकास निर्माणका कामहरू पनि निरन्तर अगाडि बढाइरहेको छु।
हजुर हजुर हजुर। अब यो अहिले तत्कालका लागि चाहिँ नेपालमा आर्थिक मन्दीले अलिकति विकास निर्माणको कुराहरूलाई समस्या सिर्जना गरेको हुनसक्छ होइन। यो अहिले चाहिँ तत्काल जनताका आकाङ्क्षाहरू जसलाई सम्बोधन गर्न बजेटले अलिकति गाह्रो भइरहेको छ, यो स्थितिमा चाहिँ कसरी काम गरिरहनु भएको छ?
जनताको स्थिति, जनतालाई अलिकति काम गर्नको लागि अहिले परिस्थिति अनुसार चाहिँ अब के बजेटले चाहिँ अलिकति समस्या त छ होइन। अब विराटनगर महानगरपालिकाको वास्तव महानगर भएको हैसियतले बजेटै कम पनि छ, त्यसले गर्दा पनि अब हामीले त्यही सीमित साधन स्रोतमा भएर पनि जनताको मिनिमम रिक्वायरमेन्ट चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरामा हामी तत्पर एकदम लागि परेका छौँ र त्यसलाई चाहिँ अगाडि तत्परताका साथ अगाडि बढाइरहेका छौँ हामीले।
हजुर, सडक निर्माणको काम चाहिँ कति भइरहेछ दाइ तपाईँ यो कार्यकालमा?
सडक निर्माणको यो आर्थिक वर्ष लौ न ब्ल्याकटप हामीले 3-4 किलोमिटर होइन, नाला 3-4 किलोमिटर अनि हामी गर्दैछौँ।
अझ भनौँ यो आर्थिक वर्षमा कति गर्दै हुनुहुन्छ? हजुर हजुर हजुर।
अब त्यही गर्दै बिजुली बत्ती एकदम उज्यालो विराटनगरमा 2 नम्बर वार्ड पनि पर्छ,
बिजुली बत्तीको के छ अवस्था?
पर्छ है, यहाँ समस्या छैन बिजुलीको।
पर्छ। बिजुली छैन, त्यस्तो समस्या छैन।
स्वास्थ्य शिक्षाको के छ अवस्था?
स्वास्थ्य शिक्षा पनि अब शिक्षामा त विराटनगरको अब मुटु अब सेन्ट जोसेफ बोर्डिङ स्कुल छ होइन, निजी विद्यालय। अब चाहिँ जनता स्कुल अब पहिले गिरेको थियो, अहिले उक्सिएको छ होइन। सामुदायिक विद्यालयमा जनता स्कुलको अहिले स्तर राम्रो भएको छ। 3वटा सामुदायिक विद्यालय छ। महेन्द्र रात्रि स्कुलको स्थिति त्यति राम्रो देखिरहेको छुइनँ मैले होइन, त्यसलाई पनि अलिकति हामी बढाउन खोजिरहेको छौँ। शङ्करपुर प्राविको स्थितिलाई पनि अलिक बढाउन खोजिरहेछौँ। स्वास्थ्यको चाहिँ स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र छ, त्यहाँ अहिले पहिले चाहिँ 4-5 जना मान्छे मात्रै आउँथ्यो, अहिले 30-40 जना दिनको मान्छेहरू आएर सेवा लिइरहनु भएको छ। त्यो पनि बढ्दो क्रममा छ। अब हामीले निःशुल्क स्वास्थ्य होमियोपेथिक पनि चलाइरहेछौँ मङ्गलबार र शनिबार। त्यो स्वास्थ्यमा होमियोपेथीलाई पनि अगाडि बढाइरहेछौँ। अहिले आएर हाम्रो यो जिल्ला आयुर्वेद हस्पिटल यहाँ हाम्रो आएको छ, त्यसले पनि एउटा चाहिँ 2 नम्बर वार्डको चाहिँ मा चाहिँ स्वास्थ्यको क्षेत्रमा केही फड्को मारे जस्तो भएको छ। र विराटनगरको राम्रो टप नर्सिङ होम छ हाम्रो विराट नर्सिङ होम। अब जस्तो मोरङ सरकारी हस्पिटल आएको छ यहाँ, यिनीहरूले चाहिँ अब विराटनगर वार्ड नम्बर 2 को स्वास्थ्यमा चाहिँ केही अलिक फड्को मारेको अवस्था देखिन्छ।
सामाजिक सुरक्षाको उसमा
अब सामाजिक सुरक्षामा पनि ठिक छ। अब सामाजिक सुरक्षा त अब हामीले गर्नुपर्ने कर्तव्य दायित्वभित्र पर्ने हो, तिनीहरूलाई हामीले अगाडि बढाइरहेछौँ, गरिरहेछौँ होइन।
ज्येष्ठ नागरिकको हकमा चाहिँ के गर्ने?
ज्येष्ठ नारीको हकमा हामीले ज्येष्ठ नारीको अहिले चाहिँ एउटा बिल्डिङ बनाउँदैछौँ।
हजुर,
हजुर, ज्येष्ठ नारी तपाईँलाई चाहिँ विराट नर्सिङको पछाडिपट्टि एउटा चाहिँ परोपकार अभियान समूह र एउटा चाहिँ हाम्रो विश्व हिन्दू महासङ्घको जमिन चाहिँ उहाँहरूले लिजमा लिएर है सहयोग गरेर चाहिँ हामीले वडाले लगानी गरेर महानगर वडाले लगानी गरेर चाहिँ एउटा बिल्डिङ बनाउँदैछौँ। अब ढलाइ गर्ने फेसमा छ, त्यसलाई चाहिँ हामी ज्येष्ठ नागरिक भवन बनाएर चाहिँ त्यसमा ज्येष्ठ नागरिकहरूको सेवा छ। ज्येष्ठ नागरिकहरूलाई हामीले पोहोर साल यो 2 वर्ष कन्टिन्यू हामीले तीर्थाटन पनि गरायौँ होइन, उहाँहरूको सम्मानमा। अस्ति उहाँहरूलाई चाहिँ हामीले स्वास्थ्य शिविर पनि गरायौँ, आँखा निःशुल्क स्वास्थ्य शिविर गराएर उहाँहरूको अपरेसनहरूको काम पनि गऱ्यौँ होइन। स्वास्थ्यमा पनि अब हामीसँग सम्पर्कमा आउनुभएको बेलामा हामीले उहाँहरूको पहुँचमा हामीले पुग्ने पहुँचले गर्न सक्ने काम गरेका छौँ र निरन्तर गर्दै जाने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
दलित, उत्पीडित र शिक्षाको क्षेत्रमा पहुँच नभएकाहरूको निम्ति यो वार्डमा के कार्यक्रम सञ्चालन छ?
दलित लक्षित कार्यक्रम भनेर हामीले प्रत्येक साल 3, 4, 2, 3 लाख, 2 लाख, 4 लाख पैसा छुट्याएर प्रत्येक साल काम, कहिले स्वास्थ्य काम गरिरहेछौँ, कहिले शिक्षा काम गरिरहेछौँ, कहिले रोजगारीको काम पनि सब प्रत्येक साल गरिरहेछौँ।
अपाङ्गहरूको निम्ति?
अपाङ्गहरूको निम्ति पनि हामीले चाहिँ वास्तवमा यो सामर्थ्य नेपाल भन्नेलाई पैसा छुट्याएर उहाँहरूले चाहिँ कार्यक्रम गरिरहनु भएको छ। हामीले उहाँहरूलाई पनि भेदभाव तरिकाले हेरेका छैनौँ।
अब सामाजिक क्षेत्रमा गर्नुपर्ने दायित्व र जिम्मेवारीहरू के छन् यो वर्षको चुनौतीका रूपमा?
अब सामाजिक क्षेत्रमा हामीले चाहिँ हेर्नुहोस् है, म आउनुभन्दा अगाडि एउटा चाहिँ हुनुभन्दा अगाडि एउटा पनि एउटा सामुदायिक भवनहरू कुनै थिएन होइन। आज चाहिँ सामुदायिक भवन यो हाम्रो सनातन धर्म सेवा समितिको सामुदायिक भवन 2 तल्ला तयार भइसकेको छ। हनुमान मन्दिरको सामुदायिक भवन 1 तल्ला कम्प्लिट छ, अर्को तल्ला माथि ढलाइ गरेको छ, फिनिसिङ हुन बाँकी छ। चित्रगुप्त छठी माता सामुदायिक भवन भन्ने छ, त्यो तपाईँको चाहिँ 1 तल्ला कम्प्लिट भइसकेको छ है, त्यो सञ्चालन गर्न बाँकी छ, त उद्घाटन गरेर सञ्चालन गर्न मात्रै बाँकी चलायमान छ। अब तपाईँलाई भन्नुपर्दा हामी धार्मिक क्षेत्रमा भन्नुपर्दा श्याम मन्दिर निर्माण भएको छ, वार्ड नम्बर 2 को सम्पत्ति गहनै हो त्यो पनि। हनुमान मन्दिरमा तपाईँले हामीले अब आरती गर्ने भन्यो, हनुमान मन्दिर आरती भनेर 4.5 करोड प्रोजेक्टमा अहिले एकदम गिर्जे स्तरमा काम भइरहेछ। तपाईँ त्यहाँ गएर हेर्नुभयो भने वास्तवमा हनुमान मन्दिरले फड्को मारेछ भन्ने एउटा अनुभव तपाईँ देख्नुहुन्छ। अब हामी यो रामनवमी या चाहिँ हनुमान जयन्तीमा दुई चोटमा एक त्यो दिनदेखि हामी सुरुवात गर्नेछौँ र त्यसलाई अगाडि बढाउँछ। र 2 नम्बर वार्डमा विराटमा आएका मान्छेलाई चाहिँ हनुमान मन्दिरको आरती हेर्न जाउँ है भन्ने वातावरणले चाहिँ एउटा उजागर गर्नलाई हामी तत्पर लागिरहेर धमाधम त्यसलाई चाहिँ गिरे स्तरमा काम भइरहेको म जानकारी गराउन चाहन्छु।
सुकुम्बासीहरूको पनि प्रभाव क्षेत्र हो 2 नम्बर वार्ड भन्नुभयो, सुकुम्बासीको लागि वार्डले के योजना बनाएको छ?
हो, सुकुम्बासीको हाम्रो वार्ड सुकुम्बासी हो, तर सुकुम्बासीमा पनि हामीले बाटाघाटा नाला सबै बिजुली बत्ती पहुँच पुऱ्याएका छौँ र उहाँहरूलाई अब सिङ्गा खोला छ, त्यसलाई तटबन्धलाई एउटा सुकुम्बासी पहिचान भनेर अहिले सुकुम्बासीको कार्ड भराएर हामीले एउटा नगरपालिका व्यवस्थापन गर्न सकिन्छ है भनेर एउटा हामी लागिरहेको छौँ त्यसमा पनि।
हजुर, अब अन्तिममा अलिकति प्रसङ्ग बदलौँ। अहिले आर्थिक मन्दीले मुलुक चाहिँ आक्रान्त भएको बेलामा यहाँको वार्डमा चाहिँ व्यापार व्यवसायमा आर्थिक मन्दीको असर कस्तो परेको छ?
अनि त्यो त नेपालमै आर्थिक मन्दी भएको छ होइन, विश्व नै अब चलायमान त्यस्तो हुन सकेको छैन, त्यसले गर्दा अलिअलि त हाम्रो वार्डमा पनि पर्छ, तर हामीले पनि त्यसलाई चाहिँ अब सकारात्मक रूपमा चाहिँ लिनुपर्छ। त्यस्तो अब करको दायरा बढाउने होइन, करको दायरा फराकिलो पार्ने, उहाँहरूलाई व्यापार गर्ने मान्छेलाई सहजीकरण गरिदिने, सहजीकरण अगाडि बढाउनुपर्छ भनेर हामी महानगरपालिकै चाहिँ वास्तवमा त्यस कुरामा चाहिँ लागिरहेका छौँ।
हस् त, यहाँले आफ्नो अत्यन्त महत्त्वपूर्ण समय परिवर्तन खबरको कुराकानीको निम्ति उपलब्ध गराइदिनु भयो र वार्डको विकास निर्माणका विषयमा प्रश्न पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा यहाँको केही सन्देश भए दिनुहुन अनुरोध गर्छु।
मेरो सन्देश भन्दा पनि के भन्छु भने सम्पूर्ण नेपाललाई वास्तवमा हामी चाहिँ केही न केही उत्पादनमा जोडेर विराटनगर महानगरपालिकाको समृद्ध विराटनगर बनाउनको लागि, सफा हरा बनाउनको लागि आफ्नो योगदान पनि गरौँ सम्पूर्ण नगरवासीले र मबाट हुने सहयोग उहाँहरूलाई चाहेको छ म दिन तयार छु भन्दै भन्न चाहन्छु। र उहाँहरू सबैले आफ्नो क्षेत्रबाट सबैले काम गरौँ र नगरलाई चाहिँ सफा सुग्घर हराभरा र उज्यालो विराटनगर बनाउन सहयोग गरौँ भन्ने भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।